जय मसीह, नमस्कार सबैजनालाई। र विशेष आज चाहिँ यहाँनिर मेरो मौरीको चलफल चाहिँ भइरहेको छ। आज दिन चाहिँ एकदम के भयो भने नि, त्यो बिहानदेखि नै उयो छैन, मौसम अलिक तातो छैन, न्यानो छैन। के भयो भन्दाखेरि चाहिँ अलिक धुमेर घरि ती घाम लाग्छ, ती फेरि लाग्छ है, ओझल हुन्छ, त्यस्तो भइरहेको छ नि त। त्यसले गर्दा यिनीहरू पनि अलिकति रिस्क क्या उठाउनु अलिक गाह्रो मानिरहेको, साह्रो मानिरहेको छ हौ। किनभने रिस्क अलिकति यिनीहरूले लिँदैन नि त अलिक है, ठन्डाहरूमा है। त्यसैले यिनीहरू अहिले आएको छैन। अहिलेको समय लगभग अब 9:30 हुन आँट्यो है। मेरो ख्यालमा यिनीहरू 12 बजीभित्रमा चाहिँ आइपुग्छ जस्तो लाग्दैछ। आयो भने हेरौँ है कति बेलातिर आउने रहेछ। र यसको चाहिँ यहाँ पनि डुल्नु चाहिँ डुल्दैछ मौरी हो, तर हिजोभन्दा डुल्नु चाहिँ डुल्दैछ, हिजोभन्दा चाहिँ अलिकति उयो छ, तर पनि पस्दैछ यहाँनिर। खासमा चाहिँ यो दुइटै नै डुल चाहिँ रित्तै रित्तै हो नि त, तर दुइटामै नै पो पुरा साफसफाइ गर्दैछौँ यिनीहरूले। र अहिले घरि चाहिँ अब यता चाहिँ अलिक ज्यादै छ चलपल हो, सायद आज नै आउँछ होला। मैले चाहिँ यो घरैमाथि यसरी राखेको छु नि त हो, यहाँनिर यसरी नै, किनभने हरेक कुरामा सेफ हुन्छ नि त हो भनेर चाहिँ जग्गा थियो र चाहिँ त्यहाँ राखिदिएको, यहाँ राखेको। डुड मक्किँदैन पनि है, अलिक यसरी सेपमा राख्यो भने। हुनु चाहिँ मैले फेरि यहाँनिर उयोहरू लगाएको छु नि, बारबेरहरू गरेको छु नि, मैले यतिकै छोडेको नि त, यसलाई चाहिँ यतिकै नै छोडेको। कतिवटा अब कोही बेला कामहरू गर्नुपर्ने हुन्छ होइन, काठको कामहरू, त्यसले गर्दाखेरि चाहिँ मैले अरू कामहरू पनि गर्नु पर्दाखेरि चाहिँ यो ओपन छोडिदिएको छु, सबै देख्छ पारीतिर पनि। अहिले चाहिँ अलिक घाम लाग्यो है, हो त्यस्तो अलिक घाम लाग्दैछ। हेरौँ है कति बेला चाहिँ आउँछ है आज।
अहिले भने चाहिँ मौरी आयो है।
फाइनली मौरी आइसक्यो। अघि 10:10 नि मौरी आएछ। म चाहिँ कामले गर्दा बाहिर गएको थिएँ र मेरो श्रीमतीलाई चाहिँ मौरी आयो भने यसो भिडियो गर्नु है भनेको थिएँ, अनि उसले भिडियो गरेछ। अनि यो दुइटै यो डुलमा भिजिट गर्ने मौरी चाहिँ एउटै नै थिएछ खासैमा भन्नुपर्दाखेरि। अब।